दर्शकवृन्द नमस्कार, आराम हुनुहुन्छ होला। आज नेप्सेले हिजोको गिरावटलाई आज सम्हालेको छ। हप्ताको दोस्रो दिन 26.1 अङ्कको चाहिँ सुधारसँगै बन्द भएको छ। यो करिब करिब झन्डै झन्डै 1%को चाहिँ सुधार हो। यसमा झन्डै 4.5 अर्बको कारोबार भयो। यो त चाहिँ आम रूपमा हामीले बुझेकै कुरा हो। टेक्निकली बजारलाई हेर्दाखेरि कसरी हेर्नुपर्छ, कुन स्टक अहिले चाहिँ गोल्डन जोनमा छ, यो सम्पूर्ण विषयमा धेरै नभए पनि सर्टकटमा म केही कुराहरू तपाईहरुलाई सेयर गर्न चाहन्छु, जसले गर्दा तपाईको आगामी दिनको, भोलिको, पर्सिको अथवा अरू दिनहरूको जो सेयर को ट्रेड डिसिजन सही होस् है त। ल आउनुहोस्, अहिले चाहिँ हामी यो फ्लोर सिटमा अहिले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको ल्याएको थियौँ। योभन्दा पहिला नेप्सेलाई हेरौँ। नेप्सेलाई हेर्दाखेरि, नेपाल स्टक एक्सचेन्जलाई हेर्दाखेरि नेपाल स्टक एक्सचेन्ज कन्टिन्यू तपाईँको एक हप्ता ए ल यो चाहिँ डे, यो डे फ्रेममा छ। यो चाहिँ नेप्से डे फ्रेममा हेरिरहेको छौँ हामीले। यो दैनिक क्यान्डल हुन्, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, 7, 8, 9, 10, 11, 12, 13, 13 दिन, 13 दिनसम्म यसले चाहिँ नकारात्मक पर्फर्मेन्स देखायो। बिचमा चाहिँ एकपटक चाहिँ सकारात्मक पर्फर्मेन्स देखायो। 13 झन्डै 2 हप्ता नकारात्मक पर्फर्मेन्स देखाइसके पश्चात आज नेप्से बाउन्स भएको छ। यसलाई चाहिँ डे फ्रेममै छ, फेरि पनि तपाईहरुलाई सम्झाएँ मैले, डे फ्रेममा छ। र यसको लास्ट स्विङ यहाँनिरदेखि यहाँ नेप्सेको लास्ट स्विङ भनेको 2081बाट अनि यहाँ माथि गएर 3046सम्म पुगेको थियो। यसलाई चाहिँ हामीले यसरी चाहिँ टुल किन हामीले तलैदेखि माथि खिच्यौँ त, यसको लोजिक चाहिँ बिहाइन्ड, यो तल यताबाट माथि किन खिच्यौँ त, यसको लोजिक जान्न चाहनुहुन्छ? यो फिबोनाची रिट्रेसमेन्टको चाहिँ लोजिक, यो बिहाइन्ड, यसको बिहाइन्ड चाहिँ कुन म्याथ छ, कुन फर्मुला लाग्छ, यसलाई कसरी प्रयोग गर्ने, यसको विषयमा जान्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेख्नुहोला। म नेक्स्ट भिडियोमा तपाईहरुको कमेन्टलाई पुरस्कृत गर्ने गरी म चाहिँ लिएर आउनेछु। बजार अहिले पनि डिस्काउन्ट प्राइसमा त्यति छैन, बजार डिस्काउन्ट प्राइसमा छैन। अहिले 50%को हाराहारीमा रिट्रेस गरेर बजार माथि बाउन्स गरेको देखिन्छ। यहाँ पनि करिब करिब 61%बाट बाउन्स गर्यो, त्यसपछि लगातार 50%बाट बाउन्स गर्यो। आज पनि बजार 50% रिट्रेसमेन्ट लिएर माथि उकालो लाग्ने देखिन्छ। चार्ट प्याटर्नले भन्छ, टेक्निकल टुलले भन्छ, चार्ट प्याटर्नले भन्छ, यो चाहिँ तपाईँको 29, 28 र यो लेभल, यो ट्रेन्ड जहाँसम्म बनाउँदै जान्छ बजार चाहिँ यो ट्रेन्डलाई ब्रेक गरेर एटलिस्ट दुई लगातार 2 consecutive day if we have a green performance then NEPSE have target नेप्सेको target तपाईँ पाउन सक्नुहुन्छ यहाँनिर 29, 22। त्यसपछि एवं तवरले तपाईँ फेरि माथि 30, 40 एवं 50को हिसाबमा तपाईँ चाहिँ 40, 50, 30, 3500को माथि तपाईँ चाहिँ टार्गेट लिएर जान सक्नुहुन्छ त्यो लङ टर्मको लागि। नेप्से अहिले पनि फेरि दोहोऱ्याएँ मैले, गोल्डन जोनमा छैन। लङ टर्म इन्भेस्टरलाई कहिले पनि कुनै पनि लङ टर्म इन्भेस्टिङ गर्दै हुनुहुन्छ भने स्टक हो या इन्डेक्स गोल्डन जोनमा भयो भने तपाईँ आँखा चिम्म गरेर पैसा लगाउँदा हुन्छ। अहिले गोल्डन जोनमा छैन, डिस्काउन्टेड प्राइसमा छैन, रिट्रेसमेन्ट प्राइसमा छ। त्यसैले सर्ट टर्म स्विङ्गर हुनुहुन्छ भने it's a good to go, otherwise you have to wait for some time. Okay, यसको बारेमा त बुझिहाल्यौँ। गोल्डन जोन भनेको के हो भनेर बुझाउनलाई मैले तपाईँहरूलाई आज एउटा स्क्रिप्टको बताउँछु है त। यो बाई एन्ड सेल सिग्नल होइन, यो इन्फर्मेटिभ भिडियो मात्र हो। यसलाई चाहिँ नलेज ज्ञानको हिसाबले मात्रै लिनुहोला, बाँकी आफूले आफ्नो फाइनेन्सियल एडभाइजरसँग सल्लाह लिएर डिसिजन लिनुहोला, आफ्नो रिसर्च गर्नुहोला। आफ्नो हार्ड अर्न पैसालाई चाहिँ कसैले भनेको भरमा, मैले भनेको भरमा अथवा एउटा वेबसाइटमा देख्न बित्तिकै लगाउनु त्यति बुद्धिमानी मानिँदैन। पहिला बुझ्नुहोला, त्यसपछि you can take calculated risk once you have a enough knowledge. Knowledge त कहिले इनफ हुँदैन, तर जस्तो अब यो नेप्सेको हेरिरहेको थियौँ हामीले, यसैमा मैले तपाईँलाई एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको देखाएँ है त। एग्रिकल्चर गोल्ड डेभलपमेन्ट ब्याङ्क यो चाहिँ अहिले गोल्डन जोनमा छ। मैले जस्तो हो फेब खिचेँ, यहाँबाट चाहिँ फेबको हामीले चाहिँ टुल लगाउँदा त्यो टुल हो, कोही सिग्नल होइन है त। मैले चाहिँ फेबोनाची रिट्रेसमेन्टलाई कति बेला इन्डिकेटरको रूपमा लिन्छ, no, this is just a tool, mathematic tool हो। यसको बारेमा जान्न चाहनुहुन्छ, यसको म्याथ फेबोनाचीको बिहाइन्ड के म्याथ छ त, कसरी यसले काम गर्छ, यसबाट चाहिँ लङ टर्म सर्ट टर्म इन्भेस्टमेन्टको लागि हामीले कसरी प्रयोग गर्ने, यो विषयमा जान्न चाहनुहुन्छ भने प्लिज Comment below. धेरै इन्फर्मेसन भिडियो, इन्फर्मेटिभ भिडियोहरू युट्युबमा छन्। मैले ती सम्पूर्ण कुराहरू बताएर केही अर्थै लाग्दैन। तपाईँहरू त्यहाँ अरू साथीहरूले अपलोड गर्नुभएका भिडियो गएर हेर्न सक्नुहुन्छ। चार्ट प्याटर्नको बारेमा, नेप्सेको बारेमा, मेरो सेयरको बारेमा, कसरी स्टक किन्ने बेच्ने, यो विविध कुराहरू अलरेडी छन्। तर किन बेचको क्रममा तपाईँ हामी सार्पन कसरी बन्ने, अझै सार्प कसरी बन्ने त, हतियारलाई हामीले अझै सार्प कसरी बन्ने, हतियार भनेको के हो? किन्ने र बेच्ने, प्रफिट बुक गर्ने। त्यो हतियार हाम्रो चाहिँ त्यो स्किल कतिको छ त, त्यसलाई सार्पन गर्नको लागि के के चिजहरू चाहिन्छ त, बेसिक कुराहरू त तपाईँ सिकिसक्नु भएको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने एडभान्स लेभलमा जानको लागि हामी के गर्न सक्छौँ त? हो, अघि नै मैले गोल्डन चाहिँ जोनको बारेमा कुरा गरेको थिएँ। यो सेयर चाहिँ गोल्डन जोनमा छ, किन छ त बुझ्न चाहनुहुन्छ? प्लिज कमेन्ट, सब्सक्राइब गर्नु च्यानललाई, लाइक गर्नु भिडियोलाई, कमेन्ट गर्नु, अनि त्यही कमेन्टको आधारमा म भिडियो लिएर आउँछु अर्कोचोटि है। बाँकी यो गोल्डन जोन भनेको कुन जोन? गोल्डन जोन, यसको गोल्डन जोन भनेको, यसको गोल्डन जोन भनेको यो हो है त। यसको गोल्डन जोन, यो गोल्डन जोन हो। यसको गोल्डन, यो गोल्डन जोनमा यो चाहिँ सेयर छ। गोल्डन जोन भनेको के हो, कसरी त्यो पछि बुझौँला। गोल्डन जोन, यो गोल्डन जोनमा अहिले चाहिँ सेयर आएर बसेको छ यो गोल्डन जोनमा है त। यो चाहिँ एकुमुलेसन जोन पनि हो। एकुमुलेसन भन्छ, कसैले के भन्छ, मैले भन्छु यसलाई गोल्डन जोन। एउटा ट्रेन्ड पनि क्रिएट गरिरहेको छ यसले, प्याटर्न पनि राम्रो प्याटर्न बनाएको छ। कुन प्याटर्न बनाएको छ मलाई कमेन्ट गर्नु त तल, कतिको जान्नु भएको छ तपाईँ, साह्रै जाने भन्नुहुन्छ। ल एकचोटि मलाई कमेन्ट गरेर बताउनुहोस् त कुन प्याटर्नमा छ यो, कुन प्याटर्नमा छ, कस्तो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको नाम के हो, यसको बारेमा तपाईँ कमेन्टमा बिलो कमेन्टमा कमेन्ट गर्नु त तल। अनि यो यसको भल्युम कसरी चाहिँ काम गर्छ, अनि यसमा चाहिँ तपाईँहरूलाई कुन ब्रोकरसँग कति यसको ब्रोकरको चाहिँ कति यसमा चाहिँ कति चाहिँ होल्डिङ छ, यो सम्पूर्ण विषयको बारेमा जान्न चाहनुहुन्छ तपाईँ कमेन्ट गर्नु। कमेन्ट एउटै भिडियोमा सबै कुराहरू ग्यादर गर्न अलि सम्भव पनि रहँदैन। बाँकी म भन्न चाहन्छु आजलाई चाहिँ मैले तपाईँहरूलाई सम्झाएँ। अहिले नेप्से चाहिँ हाम्रो रिट्रेसमेन्ट जोनमा छ। रिट्रेसमेन्ट पनि 50% रिट्रेसमेन्ट लिएर 50% लास्ट स्विङको 50% डिस्काउन्टबाट बाउन्स हुने प्रयास गरिरहेछ। तर एग्रिकल्चर डेभलपमेन्टको हेऱ्यौँ हामीले, यो चाहिँ गोल्डन जोनमा छ। यदि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने सरी अबाउट that, केही समय 2-4 वर्षको लागि पैसा राख्न सक्नुहुन्छ भने तपाईँ चाहिँ अथवा एक वर्ष मिनिमम पनि एक वर्षको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ भने तपाईँ स्विङ गरेर एटलिस्ट 30 to 40% income गर्ने सम्भावना यसमा छ। तर एकचोटि यसलाई रिसर्च गर्नुहोला, बुझेर गर्नुहोला। I'm not SEBI register person, I'm just gathering information for you. It's for informative educational purpose only, informative भिडियोको रूपमा लिनुहोला। बाँकी भोलिको दिन हामी फेरि भेटौँला। बाँकी नेप्सेले आज सकारात्मक एउटा चाहिँ हिजोको जो गिरावटलाई यसले चाहिँ बचायो, आज बचाएको छ, राम्रो भएको छ। पोखरा फाइनेन्स लिमिटेडको पनि आज चाहिँ राम्रो उकालो लागेको देखेँ मैले। यो सेयरमा मैले राम्रो स्विङ गरेको थिएँ लास्ट टाइम। यसको चाहिँ कसरी चाहिँ फन्डामेन्टल हेर्ने, टेक्निकल कसरी हेर्ने, यो विषयमा पनि हामी चाहिँ लाइभ आएर पनि तपाईँहरूलाई बताउने सक्छौँ र बताइ पनि रहेछौँ। बाँकी बेस्ट अफ लक भन्न चाहन्छु भोलिको लागि। So have a good evening, enjoy your time off. आज चाहिँ ग्रिन होला portfolio. So see you tonight or tomorrow.